रातो रातो नदेखेको हेर है, त्यो हेर्दा
होइन, उँधोको छ। हेर्नु बस बस भाइ,
हेर है, रेफ्रीले चाहिँ हेर है,
तिमी चाहिँ हट यार, तिमी हट्नु पर्ने रहेछ, हट हट हट, तिमी हट।
त्यो हेर न, त्यो सानो यसले पो दिन्छ कि क्या हौ। आमा लु, कस्तो दामी दिएको नि, यो खतरा हुनेछ पछि।
ओइ हट न, ए
त्यो कताको हो केटा? यताको हो, यहाँको होइन? ए ल, ए सक्यो, त्यसले जितो। कस्तो दामी तरासन दिएको,
छोड न, ए यहाँ हेर्नु पर्छ हुँदैछ।
कस्तो दामी हानेको क्या, ठुलो मान्छेले जस्तो है। ल त अँध्यारो झर्तिर जाँदैछ त भाइ त सानो छ, गणेश भ्याउँदा हो अरे। कस्तो दामी हानेको अनि कालो
साउदीमा
कस्तो राम्रो
उडेर हान्ने अब हेर्ने,
यसले चाहिँ पुरै अँध्यारो मान्छेले
उडेर हान्नु अरे।
गर्दैन
खोइ जिस्कायो।
गर्छ, म त दिएकै होइन। कस्तो दामी हानिदियो केटा त खतरा हुन्छ होला हौ पछि त। आमाको हात हेर त त्यहाँ,
त्यही चाहिँ खेल्न छिटो।
कहाँ सक्छ हेर, उत्रै तर पनि खेल्नुमा हुनुपर्छ नि त। केटा त खतरा हुनेछ पछि त है।
ब्ल्याक बेल्ट भाइ त खतरा रहेछ।
यसपछिको गेम भने महिलातर्फ हुनेछ, जसमा 20 देखि 25 केजीको फाइनल गेम हुनेछ।
लड्दाखेरि चाहिँ किक हान्दा लड्यो भने पोइन्ट आउँदैन, किकको पोइन्ट आउँदैन, अनि त्यतिकै आफै जानी जानी घुँडा टेक्छ अनि हात टेक्छ नि, त्यस्तोको चाहिँ वार्निङ, उल्टा वार्निङको एउटा माइनस हुन्छ।
प्रदीप भट्टराई ब्लू कर्नर भने सुजाता घिमिरे आयोजक।
हान्नु नि किक, तर हातमा टेकेको पोइन्ट आएन।
सुजाता घिमिरे, सुजाता घिमिरे आयोजक रेड कर्नर।
ब्ल्याक बेल्ट भाइले जित्यो।